Hi everyone, welcome to my YouTube channel. आज हामी चाहिँ शिक्षक सेवा आयोग तथा अध्यापन अनुमति पत्र तयारी गर्ने साथीहरूको लागि दुवैले इम्पोर्टेन्ट क्लास भन्न सक्छौँ है साथीहरू। शिक्षक सेवा आयोगको पनि विज्ञापन चाहिँ साथीहरू माघ फागुनतिर, पुस माघ फागुनतिर खुल्नेवाला छ हैन। त्यही भएर अगाडिदेखि नै तपाईँहरू 4-5 महिना अगाडिदेखि नै तपाईँहरू तयारी गर्नु भएन भने त्यो फेरि अप्ठ्यारो पर्छ क्या साथीहरू। त्यही भएर त्यसको लागि चाहिँ अगाडि नै हामीले त्यसको तयारी गर्नु पर्यो है। अब हिजोसम्म हामीले चाहिँ अनौपचारिक शिक्षाको तयारी गरेको थियो, अनौपचारिक शिक्षासम्म हामीले पढेका थियौँ। आज अनियमित वा अरितिक शिक्षाको बारेमा हामी अध्ययन गर्नेछौँ है। यो अनियमित र अरितिक शिक्षा के हो भनेर यसको बारेमा हामीले गहिरो अध्ययन गरेर तिनीहरू बिचको औपचारिक, अनौपचारिक र अनियमित शिक्षा बिचको फरक पनि हामी अध्ययन गर्नेछौँ है। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। ल अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लागौँ। पहिलो के रहेको छ पोइन्टमा, जीवन पर्यन्त निरन्तर एवं आकस्मिक शिक्षा वा सिकाइ के हो? अनियमित वा अरिक्तिक शिक्षा। हामी साथीहरू जसरी के भन्छौँ, जीवन पर्यन्त जीवनभरि नै चलिरहने शिक्षा भनेको व्यापक हो नि भन्छौँ नि, व्यापक अर्थ अन्तर्गत पर्छ। तर यदि प्रकारको हेर्नु हो भने जस्तै कि औपचारिक, अनौपचारिक, अनियमित यो कहाँ पर्छ त? जीवन पर्यन्त चलिरहने शिक्षा भनेको अनियमित शिक्षा अन्तर्गत पर्छ। यो जीवनभरि नै चलिरहन्छ होइन त, निरन्तर हो। यो आकस्मिक शिक्षा भन्न सकिन्छ, कुनै पनि समयमा दिन सकिन्छ, आकस्मिक। त्यही भएर यसलाई आकस्मिक शिक्षा भनेको। अर्को छ अनुभव, सम्पर्क तथा वातावरणको प्रभाव आदि परिणामस्वरूप आर्जन गर्ने ज्ञान, सिप तथा अभिवृत्तिहरू हुन्। मतलब के भन्दैछ भने तपाईँहरू जुनसुकै समयमा अनुभवबाट पनि प्राप्त गर्न सक्नुहुन्छ या सम्पर्कबाट, साथी होस् या जुनसुकै टिचर होस्, या सम्पर्क भनेको अब जहाँ जस्तो सुकै सम्पर्क होस्, चाहे त्यो साथीबाट होस्, चाहे आफ्नो अभिभावकबाट होस्, चाहे शिक्षक गुरुवर्गबाट होस् या जुनसुकै व्यक्तिबाट होस् भनेर शिक्षकको सम्पर्क, तिनीहरूको सम्पर्कबाट। अर्को तपाईँ वातावरणबाट, जस्तै कि वातावरणबाट कसरी सिक्न सक्नुहुन्छ भने जस्तै कि तपाईँ जाँदै हुनुहुन्छ होइन त, कुनै कतै हिँड्दै गर्नुभइरहेछ। अब त्यहाँ हिँड्दै जाँदाखेरि बाटोमा तपाईँ केही यस्तो दृश्य हेर्नुभयो जुन कि तपाईँलाई सिक्ने खालको दृश्य हुनु, सिक्ने खालको हुन्छ। जसरी कि बाटोमा हेर्दै जाँदाखेरि कोही जस्तै कि मान्न कि कोही बाइक यात्रा गरिरहेको छ भने यदि केही अगाडि ठाउँमा केही रोक्नु पर्ने रहेको छ भने उसले चाहिँ एक या आधी मिटरभन्दा, आधी किलोमिटरभन्दा पहिला नै यसले के गर्दछ, ब्रेक गाडीलाई स्लो गरिरहेको छ होइन। त्यसै पनि त्यो पनि सिकाइ नै हो एक किसिमको। तपाईँ पनि लाइफमा जुन कि तपाईँलाई आवश्यकता पर्छ, जसरी कि हामीले सामाजिक सांस्कृतिक चाडपर्वमा केही हेर्छौँ भने त्यो पनि अनियमित शिक्षा अन्तर्गत पर्छ। हामीले हेरेर नै हेर्छौँ हाम्रो हजुरबुवाहरूले कसरी दीप प्रज्वलन गर्नुहुन्छ, कसरी सरस्वती माताको पूजा गर्नुहुन्छ, त्यो पनि तपाईँको अनियमित शिक्षा हो, आकस्मिक शिक्षा हो। बुझ्नुभयो कुरा? वातावरणबाट त्यो प्रभाव पर्छ अनि त्यो स्वरूप आफूलाई ज्ञान, सिप र अनुभव अभिवृद्धिहरू के हुन्छ, प्राप्त हुन्छ। के केबाट? तपाईँको अनुभवबाट या कतै सम्पर्कबाट या वातावरणबाट। अर्को कुरा कि आजको विश्वमा शिक्षाले नियमित बन्धनको सीमाभित्र बाँधेर राख्नु हुँदैन भन्ने चिन्त। विश्वमा शिक्षाले के गर्नुपर्छ, एउटा नियमित जुन बन्धन छ त्यो बन्धनभित्र बाँधेर राख्नु हुँदैन भनेर अनियमित शिक्षाले भन्छ। किन भन्छ? किनभने कि यो जीवन पर्यन्त विद्या सिकिरहने प्रक्रिया हो। जीवन पर्यन्त शिक्षा सिकिरहनु पर्छ। तपाईँहरू जन्मदेखि वृद्ध मृत्यु अवस्थासम्म, वृद्ध अवस्थासम्म यो शिक्षा आवश्यकता पर्छ। त्यसै गरी लक्ष्यविहीन शिक्षा ऐच्छिक प्रकृतिको हुन्छ, अर्थात् सिकारुको चाहनामा भर पर्छ। यो भनेको शिक्षा कस्तो हुन्छ, लक्ष्यविहीन हुन्छ, अरू सिकारुको चाहनामा के पर्छ, भर पर्छ। ऐच्छिक प्रकृतिको हुन्छ, तपाईँले चोइस गर्नुपर्ने हुन्छ है।
ल बुझ्नुभयो कुरा, लक्ष्यविहीन भनेर के भयो? ल, अनियमित शिक्षाबाट मानिसले सबैभन्दा बढी अनुभव प्राप्त गर्छ। राइट, सबैभन्दा बढी अनुभव प्राप्त गर्ने भनेको पुरानो पनि भन्छ यसलाई, सबैभन्दा पुरानो शिक्षा अनियमित शिक्षा, सबैभन्दा बढी अनुभव प्राप्त गर्ने शिक्षा अनियमित शिक्षा। अनियमित शिक्षा जीवन पर्यन्त प्रक्रिया हो जस्तो र प्रत्येक व्यक्ति क्रमिक रूपले समयको अन्तरालमा ज्ञान, समयको अन्तरालमा के छ त ज्ञान, सिपहरू, प्रकृतिहरू र अन्तर्दृष्टिहरू, वातावरणसँगको दैनिक अनुभवहरू तथा वार्तालापबाट प्राप्त गर्छ। भन्न खोजिएको यो जीवन पर्यन्त प्रक्रिया हो। मानिसहरू चाहिँ क्रमिक रूपमा चाहिँ समयको अन्तरालमा ज्ञान, सिपहरू, प्रकृतिहरू, अन्तर्दृष्टिहरू, वातावरणको दैनिक अनुभवबाट, वार्तालापबाट सिक्ने गर्छन् है। भन्न यो भनाइ कसको हो भनेर कुम्बसका हुन् है। ल अब चाहिँ यो तिनटै बिचको हामीले केही पढ्नु पर्यो, फरक पढ्नु पर्यो होइन। तिनैहरू बिचको फरक के हुन्छ भने औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा। औपचारिक शिक्षा भनेको यसको उद्देश्यको हिसाबले हेर्नु हो भने यो निश्चित र योजनाबद्ध हुनुपर्छ, निश्चित र योजनाबद्ध हुन्छ। अनौपचारिक शिक्षालाई हेर्नु हो भने निश्चित तर औपचारिक जस्तो बन्धन नभएको, निश्चित हुन्छ तर औपचारिक जस्तो यसको बन्धन हुँदैन। यो स्वत आउने हो, आफै आउने हो। यो शिक्षा भनेको स्वत आउँछ। पाठ्यक्रम पूर्ण परिभाषित र व्यवस्थित हुन्छ। पाठ्यक्रम भनेको पूर्ण परिभाषित हुन्छ है। यो व्यवस्थित नभई चेतनायुक्त र जानी जानी दिने शिक्षा हो। चेतनायुक्त र जानी जानी शिक्षा नहुने, अचेतन हुने आकस्मिक शिक्षा हो है। यो भनेको व्यवस्थित हुँदैन हुँदैन, यो कुनै परिभाषित हुँदै हुँदैन, यो अचेतन हो, यो आकस्मिक शिक्षा हो। कोही जुनसुकै समयमा आउन सक्छ, स्वत आफै आइहाल्छ, यसलाई सिकाउनु पर्दैन। शिक्षक भनेको यसमा योग्य हुन्छ। प्रमाणपत्रमुखी शिक्षक आवश्यक नपर्ने शिक्षक यसमा सहजकर्ता हुन्छ अनौपचारिक शिक्षामा। तर अनियमित शिक्षामा अप्रत्यक्ष, प्रत्यक्ष भनेको यसमा चाहिँदैन है। क्रियाकलाप, कक्षा कोठाको क्रियाकलापमा आधारित हुन्छ औपचारिक शिक्षा। समान समूहको लागि सङ्गठित भएकोले कक्षा कोठा क्रियाकलापमा आधारित नहुने। समान समूहको लागि यो सङ्गठित भएको कारणले गर्दा चाहिँ यो कक्षा कोठाको लागि आधारित क्रियाकलापमा आधारित हुँदैन। कुन? अनौपचारिक शिक्षा। अर्को कुरा अनियमित शिक्षा। अनियमित शिक्षा भनेको घरभित्र वा बाहिर जहाँसुकै। अनियमित शिक्षा भनेको घरभित्र वा बाहिर जहाँसुकै पनि। पिरियड, पिरियड भनेको औपचारिक शिक्षा तोकिएको हुनुपर्छ। पिरियड भनेको यसमा तोकिएको हुन्छ। अनि अनौपचारिक शिक्षामा पिरियड चाहिँ नतोकिएको, अनौपचारिक शिक्षामा पिरियड चाहिँ तोकिएको हुँदैन। अनि अनियमित शिक्षामा के हुन्छ? योजनाबद्ध नभएको, पिरियड चाहिँ तोकिएको हुन्छ हुँदैन। यसमा पनि तोकिएको हुन्छ औपचारिकमा, तर अनौपचारिकमा तोकिएको हुँदैन। यसमा योजनाबद्ध नभएको, तोकिएको पनि हुँदैन न त योजनाबद्ध हुन्छ है। अर्को अनुशासन, यसमा कडा अनुशासन हुन्छ औपचारिक शिक्षामा। यसमा स्वतन्त्र शिक्षा हुन्छ खुल्ला रूपले। यसमा भनेको तपाईँको पूर्ण स्वतन्त्र, यसमा स्वतन्त्र रह्यो भने यसमा पूर्ण स्वतन्त्र अनौपचारिक शिक्षामा है। ल अब नेक्स्ट पढौँ। अर्को कुरा यो औपचारिक शिक्षा भनेको संरचना कस्तो हुन्छ? यसको औपचारिक शिक्षाको संरचना भनेको जटिल हुन्छ। अनि अनौपचारिक शिक्षाको संरचना भनेको अलि सरल खाले हुन्छ। अनि अनियमित शिक्षाको संरचना भनेको घटनाले निर्धारण गर्ने। संरचना भनेको घटनाले निर्धारण गर्छ कस्तो संरचना रहेको छ, हार्ड रहेको छ कि सजिलो रहेको छ हैन, त्यो घटनाले निर्धारण गर्छ है। किनभने यो स्वतः आउने हो नि त, तपाईँको सम्पर्कबाट हुन्छ, वातावरणबाट हुन्छ नि त। त्यही भएर चाहिँ यो संरचना तोकिएको थोरै हुँदैन। यसको कसरी थाहा हुन्छ कि यो हार्ड हुन्छ, जटिल छ कि सरल छ भनेर, त्यही भएर यो घटनाले निर्धारण गर्छ। केन्द्रित औपचारिक शिक्षा भनेको ज्ञान केन्द्रित हुन्छ भने अनौपचारिक शिक्षा भनेको सिप केन्द्रित हुन्छ। अनि अनियमित शिक्षा भनेको अवसर केन्द्रित हुन्छ है। यो लर्न गरिहाल्नु होला साथीहरू राम्रोसँग। समयावधि औपचारिक शिक्षाको लामो हुन्छ, अनौपचारिक शिक्षाको छोटो हुन्छ। यो अनिश्चित छ, कुनै बेला हुन्छ, कुनै बेला कम, कुनै बेला बढी, अनिश्चित भनिदियो भने बुझिहाल्नु न। अब शिक्षण प्रक्रिया, औपचारिक शिक्षाको शिक्षण प्रक्रिया भनेको पूर्व निर्धारित हैन, निर्धारित गरिएको हुन्छ। अनौपचारिक शिक्षाको लक्षित समूहको आवश्यकता केन्द्रित गरिन्छ है, मात्र यहाँ लक्षित समूहको के गरिन्छ, आवश्यकता केन्द्रित गरिन्छ। र नियमित शिक्षामा के हुन्छ भने सिकारुको अन्तर सम्बन्धमा भर पर्ने, सिकारुको अन्तर सम्बन्धमा के पर्छ, भर पर्छ। प्रमाणपत्र, औपचारिक शिक्षामा प्रमाणपत्र वितरणमा केन्द्रित हुने औपचारिक शिक्षा जुन हुन्छ प्रमाणपत्र वितरण गर्छ। तर अनौपचारिक शिक्षा के हुन्छ भने प्रमाणपत्र भन्दा जीवन र कामसँग सम्बन्धित हुन्छ। तपाईँले सिप भनिदियो भने अब जीवन र कामसँग सम्बन्धित हुन्छ भने बुझिहाल्नु न। अर्को कुरा यो प्रमाणपत्र नहुने स्वत सिकाइ, प्रमाणपत्र नहुने स्व सिकाइ भनेको के हो, अनियमित शिक्षा हो। अर्को यहाँ फाइदा के हुन्छ भने साथीहरू, औपचारिक शिक्षा यो रोजगारमुखी हुन्छ, व्यक्तिगत विकास एवं दक्षतामुखी भनेको अनौपचारिक शिक्षा। तर साथीहरू हामी चाहिँ डिफिकल्टी पढ्दाखेरि यो रोजगार हामीले पढेको थियो होइन त, अनौपचारिक शिक्षामा पढेको थियो। तर यहाँ अब यहाँ हेर्दाखेरि फाइदामा रोजगारमुखी दिएको छ औपचारिक शिक्षामा, त्यही भएर औपचारिक शिक्षा रोजगारमुखी पढ्नु होला। अनि व्यक्तिगत विकास एवं दक्षतामुखी भनेको अनौपचारिक शिक्षा हो। अनि ज्ञानमुखी भनेको के हो, अनियमित शिक्षा हो। ज्ञान केन्द्रित भनेको औपचारिक शिक्षा, तर ज्ञानमुखी भनेको फाइदा के हो भने जस्तै कि रोजगारमुखी भयो औपचारिकको होइन, त्यसै गरी दक्षतामुखी भयो, व्यक्तिगत विकास भयो तपाईँको अनौपचारिक हो है। त्यसै गरी अनियमित शिक्षाको के हुन्छ त, ज्ञानमुखी हुन्छ है। अन्तर्क्रिया शिक्षकले लाद्ने, औपचारिक शिक्षाको अन्तर्क्रिया भनेको शिक्षकले लाद्ने, अनि अनौपचारिक शिक्षाको भनेको साझेदारी र सहभागितामूलक। अनौपचारिकमा के हुन्छ भने साझेदारी र सहभागितामूलक। अनि अनियमित शिक्षामा के हुन्छ भने अन्तर्क्रिया, अन्तर्क्रियात्मक भन्न सकिन्छ नि त है, अन्तर्क्रियात्मक। सिद्धान्त यसको कस्तो हुन्छ भने पास फेलको सिद्धान्तमा आधारित हुन्छ। औपचारिक शिक्षामा के हुन्छ भने पास फेलको सिद्धान्तमा आधारित हुने, तर अनौपचारिक शिक्षामा सर्वव्यापी सफलताको सिद्धान्त, सफलताको सिद्धान्तमा आधारित भनेको को हुन्छ, अनौपचारिक शिक्षा हो होइन। अनौपचारिक शिक्षा सफलता किन भन्दैछ भने साथीहरू त्यो सिप केन्द्रित रहेको छ। तपाईँले त्यो काम गर्न सफलता, त्यो काम गर्नुभयो त्यसमा सफलता पाउनुभयो कि भएन, त्यही भएर चाहिँ यो के हो भने तपाईँको सफलता केन्द्रित भनेर भनिएको हो। अनि पास फेलको किन भनेको तपाईँको इक्जाम हुन्छ, अन्तिम परीक्षा हुन्छ, त्यहाँ तपाईँलाई रिजल्ट आउँछ, तपाईँले पास हुनुभयो कि फेल हुनुभयो भनेर, त्यही सिद्धान्त यसको आधारित हुन्छ। तर अनियमित शिक्षाको सिद्धान्त भनेको अर्कै किसिमको प्राकृतिक सिद्धान्तमा आधारित हुने है, प्राकृतिक सिद्धान्तमा आधारित हुने है। ल साथीहरू, आजको हाम्रो स्टडी क्लास भनेको यहीँसम्म हामीले राख्यौँ है। भोलिदेखि हामी शिक्षाको उद्देश्यहरूको अध्ययन गर्नेछौँ है। ल आजको लागि यति गरौँ। यदि राम्रो लागिरहेको होला भने प्लिज कमेन्ट गर्नु होला अनि सब्सक्राइब गरिदिनु होला है प्लिज। ल अब हामी चाहिँ भोलि सेम टाइममा भेटौँला है। आजको लागि यति गरौँ। हस्, thank you, by.